सबैजना यहाँ व्यस्त हुनुहुन्छ। रिटर्निङ वाल त लगाइएको छ है, अलिक पर लगाइएको छ र यहाँ चाहिँ ग्याविन जालीको लागि अहिले तयार हुँदैछ।
हो, यहाँ त्यो।
ल ओहो,
कर्तव्य जिम्मेवारी बोध भएर उहाँ चाहिँ अब यो मेरो वार्ड हो भनेर आउनुभयो, नभए उहाँलाई पनि पार्टीले त कहाँ दिँदैन थियो होला नि त मलाई त्यस्तो लाग्छ।
है।
नभए यो मातृभूमिप्रति निस्वार्थ गरिने कर्ममा किन कन्जुस्याइ गर्ने होइन? हामी यहाँ आउनेहरूले व्यक्तिगत के चाहिँ पाउँछौँ र बहिनी?
हो। नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र अहिले म बेबे पार्क नजिक आइपुगेको छु र अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ रक गार्डेन नजिकै यहाँ ग्याविन जाली लाउने काम भइरहेको छ र मितेरी पुल नजिकै रहेको छ र यहाँ चाहिँ काम हुँदा हुँदै अब यो छोडेर भन्दा पनि काम सकेर अर्कै ठाउँ अब जता आवश्यक पर्छ त्यता गइएको थियो, तर अहिले चाहिँ यहाँ श्रमदान भइरहेको छ। म भने अब त्यहाँ तपाईँहरूलाई लान्छु, हेर्दै गर्नुहोला। ल दर्शक महानुभाव, अहिले म रक गार्डेन भित्र आइसकेको छु र रक गार्डनमा चाहिँ ग्याबिङ वालको काम भइरहेको छ र यहाँ पारी झाँक्री दहमा पनि दिदीबहिनीहरू काम गर्दै हुनुहुन्छ, किनभने अब झाँक्री दह चाँडै नै उद्घाटन हुँदैछ भने म चाहिँ यता छु है, यहाँबाट जान्छु। अहिले बाटो नै नदेखेको हो कि आजको मौसम यस्तो छ। गीत बजाएर है आज त। मेयर हर्क साम्पाङ चाहिँ भर्खरै आउनु भएको छ, किनभने उहाँ चाहिँ अफिस भ्याएर आउनुपर्ने हुन्छ, त्यही भएर पनि। ल यहाँ सचेत धराने समूह त्यसै गरी श्रमदानमा पनि आउनु भएको छ र टिम पनि हुनुहुन्छ। र अहिले यहाँ नजिकै गीत पनि बजिरहेको जस्तो अनुभव भइरहेछ। म अब भने तलै जान्छु। यहाँ देख्न सक्नुहुन्छ खोला धमिलिएको छ बाढी आएपछि है, पानी परेको थियो, पानी परेर अहिले चाहिँ रोकिएको छ। घाम देख्न सक्नुहुन्छ यति चर्को है। ओहो, ल नाकुम दाई, सन्तोष दाई, हर्क दाई। ल अहिले यहाँ धमाधम ग्याबिङ जालीको काम भइरहेको छ। यहाँ म नजिकै आइसकेको छु र यहाँ अहिले यहाँ सन्तोष दाई हुनुहुन्छ जाली तयार गर्दै होइन। सबैजना आफ्नो काम ल लाइन पनि बसिसक्नु भएको छ पानीको लागि भने। अनि यहाँ दाई ढुङ्गा तयार गर्दै हुनुहुन्छ। अब खोलामा प्रवेश भइसकेको छ होइन ढुङ्गाको लागि। घामको कुरा नै नगरौँ होइन, घाम यति चर्को, के गर्नु। सबैजना यहाँ व्यस्त हुनुहुन्छ। अहिले चाहिँ यो मितेरी पुल तल्लोपट्टि छौँ हामी, अघि पनि मैले जानकारी दिएँ। दाईहरू यहाँ आउँदै हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ।
यो चाहिँ बाढीको कारणले गर्दा अब क्षति नपुगोस् भनेर अहिले चाहिँ ग्याबिङ जालीको काम भइरहेको छ। चिल्ड्रेन पार्कको काम सकिएको छ है, र त्यहाँ चाहिँ ग्याबिङ जालीसँगै रिटेनिङ वालको काम सकिएको छ भने अहिले यहाँ चाहिँ फेरि ग्याबिङ जालीको काम भइरहेको छ। यस्तो छ, देखाउँछु। यताबाट मित्रे पुल, मनोज दाई यहाँ पर आउँदै हुनुहुन्छ, खोला तरेरै आउनुहुन्छ होला। अहिले यहाँ सिमालीको बोट ल्याउनु भएको छ। नमस्कार दाजु। यो सिमाली चाहिँ किन दाइ?
खै मलाई थाहा छैन, उहाँहरूलाई थाहा।
ए
यो
सिमाली किन दाजु यहाँ माकुम्दै हुनुहुन्छ?
चाहिँ नि तपाईँको बायो इन पर्छ अरे कि, यसले चाहिँ नेचुरल्ली रोकथाम धेरै गर्ने, हामीले धेरैदेखि मास्टर
हजुर हजुर।
के रोक्छ नि
ए भुछेरो।
यता पछाडि चाहिँ हालिदिनु पऱ्यो भाइ।
पहिरो, पहिरोबाट बचाउने काम गर्छ यसले। के भए पनि रोपेपछि चाहिँ यसले चाहिँ पलाइहाल्छ। पलाएपछि
हजुर,
यो अलिकति पहिरो जानु अलिअलि धोको ल्याउन हौ यहाँ।
यो सिमाली चाहिँ अहिले रोप्दै हुनुहुँदो रहेछ। यो सर्यो भने चाहिँ भोलिको दिनमा यो बाढीबाट बचाउँछ र ग्याबिङलाई पनि समात्ने काम गर्छ भन्दै हुनुहुन्छ। यहाँ हर्क दाई हुनुहुन्छ, हर्क दाईसँग पनि मैले कुराकानी गर्नेछु। ग्याबिङ जाली कहाँसम्म लाउने हो र कति टाइम?
धुलो फुस्रै भनेको यही हो।
दुस्रै फुस्रै घाम पानीले छेक्दैन पनि हो दाई?
यो चाहिँ एकदम बलियो छ यो।
हो। र दाई आज कति टाइमबाट, कति टाइम भयो अहिले यहाँ, कति समयदेखि लागिराख्नु भएको छ यहाँ?
काम गरिरहेछ। यहाँ अघि 2 बजीबाट हो।
ए
उहाँहरू चाहिँ अगाडि बाट उहाँहरू त दिदी बहिनी हो।
ए
हामी चाहिँ 2 त्यस्तोमा आएको।
हजुर।
उहाँहरूको बिचरा अहिले
र कहाँसम्म लाउने दाइ, के छ?
अहिले यो ढुङ्गा सबै जान्छ।
ए यहाँ सन्तोष दाइले, ओहो यो ढुङ्गा,
कालो। अनि म
यो ढुङ्गासम्म। नमस्कार। यता
तर कुन चाहिँ कालो
हर्क दाई यहाँ हुनुहुन्छ है, भर्खर भर्खरै आएको हामी चाहिँ भन्दै हुनुहुन्छ। अहिले म उहाँसँग कुराकानी पनि गर्नेछु। अझ यो
ठुलोहरू त नथप्दै हुन्छ नि त्यहाँ।
तल मेयर पनि आइसक्नु भएको छ है, मैले अघि नै जानकारी दिइसकेँ। यहाँ प्रसाद भाइ हुनुहुन्छ। अहिले ठुल्ठुलो
टिपेर जान्छ क्या।
अहिले यस्तो साइडमा हाल्नु र सानोहरू चाहिँ धुलो मुनि हालौँ भने सबै धुलो हौ।
यो ठुलो ढुङ्गो,
ठुलो ढुङ्गो पर्दैन, त्यत्रो ठुलो ढुङ्गो पर्दैन।
सन्तोष दाई जालीभित्र हुनुहुन्छ।
त्यसको माथि थपेरै लानु।
ए ए ए ओहो,
दुईको जाली लिएर आउँदा कहाँसम्म पुग्छ माथि?
फेरि थप जाली ल्याउनको लागि यहाँ भन्दै हुनुहुन्छ अहिले।
त्यो निस्किन्छ त्यो दाइले टेकेको।
ए दाइ ढुङ्गा पछाडि।
कसरी काम भइरहेको छ र श्रमदानले फेरिँदैछ धरान र निरन्तर नै श्रमदान भइरहेको छ है। कहिले निशाने ट्याङ्की छेउमा, कहिले त धरान 11, कहिले रक गार्डनमा, कहिले श्रमदान चौतारामा, कहिले आरा धरान नजिकै है, यसरी नै भइरहेको छ। अब भने यहाँ ग्याबिङमा ढुङ्गा भर्ने काम सुरु भयो भने यता जग तयार पार्दै हुनुहुन्छ। रिटेनिङ वाल त लगाइएको छ है, अलिक पर लगाइएको छ र यहाँ चाहिँ ग्याबिङ जालीको लागि अहिले तयार हुँदैछ।
हो यहाँ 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 त्यो छोड्नु मामा, छोड्नु छोड्नु।
ल ओहो, अहिले आउँदै हुनुहुन्छ, श्रमदानमा जोडिँदै हुनुहुन्छ है। श्रमदानको लागि चाहिँ भने यहाँ चाहिँ बिहानदेखि चाहिँ खानेपानीको टिम चाहिँ काम गर्दै हुनुहुन्छ, श्रम गर्दै हुनुहुन्छ है। सबै व्यस्त हुनुहुन्छ है। यतापट्टि यहाँ खोलाबाट अहिले यो खोलाभरि श्रमदाता मनोज दाई यहाँ लाइन लगाउँ है भन्दै हुनुहुन्छ। दाई नमस्कार।
भाइ यो काँधमा हालिदिनु त।
त्यसरी नै लाँदा हुन्थ्यो दाई, तिनजना एकजनाले मात्रै।
भाइले अघिदेखि ह्याट्रिक ह्याट्रिक हानिरहेको।
लु साथीभाइहरू आउनुहोस् न, आउनुहोस्।
अहिले यहाँ ढुङ्गा सङ्कलन गर्ने काम भइरहेको छ भने ग्याबिङ जालीमा लगाउँदै पनि हुनुहुन्छ है। एकैचोटि काम भइरहेको छ। कोही ढुङ्गा बटुल्ने, कोही ग्याबिङ भर्ने, कोही जाली तयार गर्ने यस्तो छ। अब यहाँ लाइन लागिसक्नु भएको छ है। यहाँ पर हेर्दै हुनुहुन्छ फ्लावर ब्रिजबाट पानी कति छ भनेर यहाँ देख्न सक्नुहुन्छ। ज्ञानोदय खोलाभित्र हुनुहुन्छ।
जानु म एकछिन।
ल ल मनोज दाईको पालो। अहिले यहाँ लस्कर भइसक्नु भएको छ है उहाँहरू।
ल ल फेरि
हेभी हेभी ढुङ्गा चाहिँ मनोज दाईहरू नै बोक्दै हुनुहुन्छ भने यता दिदीबहिनीहरू पनि हुनुहुन्छ, त्यही भएर पनि सानो सानो सक्ने। अहिले यहाँ मनोज दाई एकछिन होइन, एकछिन थकाइ मारौँ मलाई होइन दाई।
हुन्छ भाइ।
आज यो के भइरहेको छ थोरै जानकारी दिनु न।
आज यो सोझे धरानसम्मको यो एसडिएस रक गार्डनको मेचेरी पुलदेखि तलको भागमा हामी जाली लाउँदैछौँ।
हजुर, यहाँ निरन्तर श्रमदान त भइरहेको नै हो होइन?
हिजो 11 नम्बर वार्डमा भएको श्रमदान पश्चात आज फेरि आइतबार 30 गते होइन, हामी यो एसडिएस रक गार्डनमा फेरि श्रम गर्दैछौँ यो जाली लाउनुलाई।
हजुर, हो,
यसलाई चारैतिरबाट बाँध्नु पऱ्यो नि त बहिनी,
चारैतिरबाट होइन ग्याबिङ जालीले दह्रो बनाएर लाने हो होइन दाइ?
दह्रो बनाएर लाने।
र निरन्तर दैनिकै श्रमदान भइरहेको छ र थकान भएको छैन दाइ?
थकान यो ऊर्जा हो क्या, राष्ट्रप्रतिको आफ्नो मातृभूमिप्रतिको माया हो।
यो थकान भन्ने नै यहाँ हुँदैन रहेछ क्या। हामीले कतिखेर घरको कामदेखि अलिकति समय निकालेर, कतिखेर घरको कामदेखि अलिकति समय निकालेर होइन, हामीले योमा आफ्नो यो ठाउँ बचाउँ भन्ने हुँदो रहेछ क्या।
हजुर हजुर।
यो चाहिँ ऊर्जा हो।
र यसरी लागिराख्नु भएको छ तपाईँहरू है, र
आज हाम्रो सचेत धरानी समूहको टिमै छ यहाँ, टिमै
टिमै आउनु भएको छ, एकै साथ नआए पनि पालै पालो यहाँ देखिरहेको छु है।
पाला पाला। हामी कसैलाई यति बजे नै आउनै पर्छ भन्ने छैन, किनभने सबैले आफ्नो घरको टाइमहरू कामहरू सकेर फुर्सदको टाइममा आउने हो नि त होइन।
हजुर हो।
अलिकति जिम्मेवारी वहन गर्ने साथीहरू चाहिँ अलिकति अब जुन पदमा बस्नुभएको छ, जुन पदमार्ग हाम्रो सिनियर दाईहरूको पछ्याइरहेको हुन्छ, उहाँ सिनियरहरू चाहिँ समयमा आइदिनु भयो भने अझै राम्रो हुन्छ।
र अब हिजोबाट चाहिँ एउटा के पनि कुरा आएको छ भने दाइ, यो जङ्गलमा होइन मात्रै काम गर्ने मेयर चाहिँ सहर छिर्यो भनेर।
हो त, जङ्गलमा मात्रै काम, सहर छिरेन त। हिजो सहर छिर्दा खै त, हिजो जङ्गल गई जङ्गल जा भन्नेहरू सहर आउँदा त आउनु पऱ्यो नि त। कि अब सहर
हो, हिजो देखियो कि देखिएन दाइ हिजो श्रमदानमा
देखेन मैले जो भन्ने व्यक्तिहरू उहाँहरू पूर्वाग्रही सोचको मान्छेहरू हो क्या। उहाँहरूले उहाँ एकजना 11को वार्ड अध्यक्ष चाहिँ उहाँको कर्तव्य जिम्मेवारी बोध भएर उहाँ चाहिँ अब यो मेरो वार्ड हो भनेर आउनुभयो, नभए उहाँलाई पनि पार्टीले त कहाँ दिँदैन थियो होला नि त होइन।
है?
मलाई त्यस्तो लाग्छ। नभए यो मातृभूमिप्रति निस्वार्थ गरिने कर्ममा किन कन्जुस्याइ गर्ने होइन? हामी यहाँ आउनेहरूले व्यक्तिगत के चाहिँ पाउँछौँ र बहिनी होइन?
हो।
हामी यहाँ आउनेहरूले व्यक्तिगत केही पाउँछौँ त? केही पाउँदैनौँ नि त। हामीले त मात्र यो मातृभूमिलाई दिएको हो नि त। यो रक गार्डेन सुरक्षित भयो, यो रोज गार्डेन, आरा धरान, सम्पूर्ण धरान सुरक्षित भयो भने यहाँबाट उठेको आम्दानी त धरान उपमहानगरपालिकालाई जाने हो नि त होइन। यसको फाइदा त हामी धरानैलाई हुन्छ नि। यहीँबाट अब धेरै बजेटहरू आयो भने, धेरै पैसाहरू उठ्यो भने त यही ठाउँको विकासमा लाग्छ नि त होइन। कोही नगर प्रमुखहरूले आफू आफ्नो खल्तीमा लाउने त होइन यो पैसा। त्यही भएर हामीले आफ्नो कर्म चाहिँ यो मातृभूमिलाई सोचेर गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई।
र हिजोबाट चाहिँ मेयर सहर पनि छिर्नु भएको छ र सहर छिर्दा पनि देखा पर्नु भएन होइन, जसले अब जङ्गलमै मात्रै काम गर्छ नाम पनि अब राखिदिनु भएको थियो है। अब त्यस्तो नाम हामी वाचन नगरौँ होइन।
नगरौँ अब शब्दहरू त्यो
र तर पनि सहर निस्किँदा त अब निस्किनुहुन्छ भन्ने चाहिँ आश थियो होइन त दाइ?
आश थियो, आउनु भएन। जसले निस्वार्थ कर्म यो राष्ट्र र समाजको लागि गर्छ नि बहिनी, त्यो विषयमा निस्वार्थ कर्म गरेको विषयमा कसैले पूर्वाग्रही भएर आफ्नो आवाज उठाउँछ भने, त्यो कसैले आलोचना आफ्नो पूर्वाग्रही भएर आलोचना गर्छ भने त्यो चाहिँ एकदम समाज विरोधी, राष्ट्र विरोधी गनिन्छ क्या।
हजुर
किनभने हिजो श्रमदान गर्ने महानुभावहरूले होइन, त्यहाँ आउने महानुभावहरूले र आज यहाँ श्रमदान गर्न आउने महानुभावहरू सचेत धरानी समूहदेखि बाहिरको पनि त हुनुहुन्छ नि, घुम्न आउनेहरू पनि हुनुहुन्छ, यहाँ पाहुनाहरू आउनु भएको छ।
हो, यहाँ घुम्न आउने पनि हुनुहुन्छ होला। हो,
श्रमदानदेखि बाहिरको मान्छेहरू पनि जसले यहाँ आएर काम गर्नुहुन्छ उहाँले के पाउनुहुन्छ त भन्नु त? आउने हो, जिउ दुखाउने हो, मैला लुगा भएर घर जानु, तर आत्मा सन्तुष्टि हुन्छ क्या। मैले पनि यो भूमिको लागि केही गरेँ, यो माटोको लागि केही गरेँ भन्ने हुन्छ नि त। हामीले एक रुपियाँ बिना निष्कर्म निष्कलङ्क भएर यही माटोको लागि गरेको हो नि त होइन। त्यो त समाजले पाउने हो नि त। योभन्दा ठुलो पुण्य कर्म के हो?
अझ यहाँ त गर्दैछ भनेर सघाउने होइन, बिग्रियो भने चाहिँ रमाउने छन् होइन दाइ?
उहाँहरूको बाध्यता होला क्या, अब हामीले गर्दैछ भनेर गाउनु भने उहाँहरू त सक्यो, समाप्त भयो भन्ने सोच्नुहुन्छ होला नि, तर त्यो नसोच्नुहोस्। तपाईँहरू समाप्त हुने कुनै पनि सिद्धान्त विचार समाप्त कहिले हुँदैन। त्यो सिद्धान्त विचारलाई चाहिँ आत्मसात गरेर हिँड्नुपर्छ होइन। हरेकको सिद्धान्त हरेकको विचार राम्रो छ। हजुरहरू त्यो सिद्धान्त र विचारमा अडिग नभइदिएर त आजको परिस्थिति आएको हो। आज हर्कराज चाम्पाङहरू जन्मे, बालेन्द्र शाह जन्मे, स्वतन्त्रहरू जन्मे, आज देशका जनताहरू रुष्ट भए। किन स्वतन्त्र खोज्छन् भन्दाखेरि 30-35 वर्ष अवलोकन मात्रै गर्नुभयो, बोली मात्रै दिनुभयो होइन, ऋणमाथि ऋण थुप्रो, त्यो ऋणको सुविधा जनताले भोग गर्नु पाएन।
हो।
धरानमा बीपी मेमोरियल स्वास्थ्य विज्ञान प्रतिष्ठान यत्रो हस्पिटल ल्यायौँ धरान होइन, धरान नेपाल र भारतको सहयोगमा भन्नुभयो, खै त जनताले सेवा सुविधा कहिल्यै राम्रो पाउँदैन। यो यस्तो विकासदेखि आजित भएको हो क्या जनता। त्यही भएर हजुरहरू अब चाहिँ यो राष्ट्रको लागि भनेर आइदिनुपर्छ होइन।
यसले चाहिँ हामी जनताले चाहिँ हजुरहरूप्रति हाम्रो भावनाहरू पोखेको हजुरहरूको मिडियाबाट नि, हामीलाई चाहिँ यो टाइपको नेता चाहिन्छ हजुरहरू।
हो।
अब राष्ट्रको लागि भनेर आउने नेताहरू, युवा नेताहरू चाहियो होइन, जसले गर्छ, जसमा जोस जाँगर छ। हरेक पार्टीबाट पनि युवा बुद्धिजीवी सर्कलको मात्रै आइदिनु होला भन्न चाहन्छु क्या म चाहिँ यो, किनभने अब चाहिँ हामी आजित पनि भयौँ नि त।
र जनताले चाहिँ यो फिल्डमै उत्रिने जनप्रतिनिधि र नेता पनि चाहिएको जस्तो लाग्यो अहिले पछिल्लो समय।
हो नि त। अब त जनताले अर्डर दिनेहरू मान्दैन नि। अर्डर दिने हामीले भोट, हामीलाई चुनावमा यस्तो गरेर माग्नु आउने भोट, अनि हामीलाई यो त्यो गरिदिन्छु भने उता घुम्ने कुर्सीमा फुन्नु घुमेर अनि अर्डर मात्रै छाड्ने, दुई चारजना उसको मान्छे पठाउने, त्यो अब चल्दैन। अब त्यो अहिले हरेक उयसमा अगाडि जनतासँग फिल्डमा उत्रिनुपर्छ। सामाजिक कार्य गरेको हो नि त मेयर, धरान उपमहानगरपालिकाको मेयरले पनि यो त सामाजिक कार्य गरेको हो नि त, समाजको लागि हो यो त।
हो।
त्यही भएर अब फिल्डमा जनतासँग नारिएर मातिएर हिँड्ने पारदर्शी नेताहरू चाहियो हामीलाई।
अब आउने चुनावमा चाहिँ होइन, पढे लेखेको भन्दा पनि फिल्डमा उत्रिने चाहियो होइन।
फिल्डमा उत्रिने पढे लेखेको पनि हुनु पर्यो बहिनी, विद्वान पनि हुनु पर्यो, फिल्डमा उत्रिने पनि फिल्डमा उत्रिनुपर्छ, हुँदैन त्यो।
हो, तर फिल्डमा उत्रिनै पर्यो, पढे लेखेर कुर्सीमा बस्नेलाई हुँदैन।
अब जमाना गए, अब त्यो झन्डा बोकेर हल्लाउँदै हिँड्ने जमाना गए। अब त्यो राष्ट्रको झन्डा बोक्नु मात्रै अब नेपालीहरू अगाडि आउँछन् क्या। कसैको व्यक्तिगत झन्डा, त्यो दलीय झन्डा, समूहको झन्डा बोकेर हिँड्नु अब जनता आउँदैन। राष्ट्रको झन्डासँग मात्रै माया छ अब जनतालाई, किन राष्ट्र खतम भइसक्यो नि त हाम्रो, होइन?
हो,
राष्ट्र अन्त्य अन्त्य भइसक्यो क्या, एकदमै दुःखद कुरा हो। त्यही भएर
अहिलेसम्म पनि हेरेरै बसिएको थियो होइन, सहेरै बसिएको थियो।
हो त, हो त, हो त। आज यो जनता जागरुक हुनु हो नि त, होइन? यो सबै आउनु भनेको जनता जागरुक हुनु हो, स्वतन्त्र पछ्याउनु, जनता जागरुक हुनु। हजुरहरूको सोसल मिडियामा जनताको कमेन्ट पढ्नु, होइन? कति फ्रस्ट्रेसन छन् जनताहरू, होइन?
हो
यो भनेको चाहिँ जनता जागरुक हुँदै गएको क्या। जति जनतालाई विदेश पठाएर हामी यहाँ आनन्दले राज्य गर्छौँ भनेर बस्नु भएको थियो, अब जनता विदेश गएर झन् बाठो भयो क्या। त्यहाँको विकास गरे, अरे यही चिज त मेरो नेपालमा पनि छ, मेरो नेपाल चाहिँ किन विकास भएन, यस्तै नेता मेरो नेपालमा पनि छ, मेरो नेताले चाहिँ किन गरेन भन्ने जनताको मनमा क्वेसन भएन त, आउँदैन त, उब्जिँदैन त।
हो।
त्यहाँको सेवा सुविधा हेर्छ, यहाँको सेवा सुविधा हेर्छ, होइन? हो, यही कुराहरूले अब जनता बाठो हुँदै गएको क्या।
र दाइ अहिले यहाँ श्रमदान पनि भइरहेको छ होइन, कुराकानी गऱ्यौँ आफ्नो होइन, आफ्नो मनमा लागेको कुरा त राख्न नै पर्छ। र जाँदा जाँदा दाइ के भन्न चाहनुहुन्छ, तपाईँलाई हेरिराख्नु हुने?
म के भन्छु भने हजुरहरूको पनि समय छ भने, हजुरहरूको केही समय घरमा बसेर केही फुर्सद हुनुहुन्छ भने हजुरहरू सक्नुहुन्छ भने आउनु होला। हामी नियमित श्रम गर्छौँ यहाँ। अब किनभने काहीँ न काहीँ हाम्रो धरानको एउटा समाजकै लागि, समाजकै स्वार्थको लागि, समाज नै अगाडि बढोस् भन्नुको लागि, समाजकै सम्पत्ति सुरक्षा गर्नुको लागि हाम्रो श्रमदान हुनेछ जहिले पनि। हजुरहरू भ्याउनेहरू आइदिनु होला, अब त्यही भन्न चाहन्छु। र सम्पूर्ण सहयोगीदाताहरू जसले विदेशमा बसेर हामीलाई हेर्नुहुन्छ, बहिनीहरूको भिडियोमा कमेन्टहरू पढिन्छ होइन, मलाई तपाईँहरूको भिडियो हेरेर आँसु आउँछ। उहाँहरूले राखेको माया, उहाँहरूको आशीर्वाद, उहाँहरूको आस्था र विश्वास भनेको हामी सचेत धराने समूहले र मलाई लाग्छ हाम्रो मेयर हर्कराज चाम्पाङज्यूले पनि, धरान उपमहानगरपालिकाको मेयर हर्कराज चाम्पाङज्यूले पनि मर्नु दिनुहुन्न। किनभने हामी सदैव निष्कर्म सेवा गर्नुलाई, आफूले सकेको दिनुलाई नै हामी यहाँ सचेत धराने समूह पनि गठन भएको। हामी कुनै व्यक्तिगत कसैको स्वार्थमा हिँड्ने समूह पनि होइन, मात्र धरानको विकासको लागि हिँड्ने। अहिले मैले थोरै नेताहरूको राजनीतिक कुरा गर्दा किन गरेँ भने यो जनताको आक्रोश दिन प्रतिदिन बढ्दैछ।
हो।
हजुरहरू अब समयमै सोचेर आइदिनु होला, किनभने राम्रो कामलाई साथ दिनु होला, नराम्रो कामको विरोध गर्नु होला भनेर नै भन्नुको लागि हो। यो मेरो विचार, मेरो व्यक्तिगत विचारहरू समूहको माध्यमबाट मैले पोखेँ। हस् त, धन्यवाद।
दर्शक महानुभाव, अहिले मैले यहाँ सर्दु खोलामा श्रम भइरहेको जानकारी दिएँ र यहाँ हेर्दा हेर्दै ग्याविन जाली लगाइसक्नु भएको छ भने काम निरन्तर भइरहेको छ र गार्डन नजिकै रक गार्डेन संरक्षणको लागि है दैनिकै काम भइरहेको छ। तर अब कहिले यहाँ जता आवश्यक पर्छ त्यता नै
होइन, नफुटाउनु, अहिले नर्माण पनि आउँदैछ, अहिले बोक्ने आउँदैछ।
श्रम भइरहेको छ र यसरी काम भइरहेको छ।
र अहिलेलाई यति नै जानकारी दिएँ र थप जानकारी अर्को भिडियोमा हेर्दै गर्नुहोला।